दास र जयस्वालको सम्मान कार्यक्रमबाट संगठन समावेशीता र नेतृत्वको संकेत स्पष्ट। नेपाली काङ्ग्रेस क्षेत्रीय समिति 3 बाराले प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार प्रीयन्का दास र राजेन्द्र जयस्वाललाई सम्मान गर्नु केवल औपचारिक कार्यक्रम मात्र थिएन, बरु पार्टीभित्रको संगठनात्मक सन्तुलन, समावेशी राजनीतिक अभ्यास र आगामी नेतृत्व संरचनाबारे स्पष्ट राजनीतिक सन्देशका रूपमा देखिएको छ। पार्टीको कमजोर बन्दै गएको संगठनलाई पुनः सुदृढ बनाउने चुनौती, मधेसमा बढ्दो राजनीतिक प्रतिस्पर्धा र नयाँ पुस्ताको अपेक्षाबीच काङ्ग्रेसले समानुपातिक प्रतिनिधित्वलाई अब अनिवार्य कोटा होइन, राजनीतिक रणनीति पूँजीका रूपमा प्रयोग गर्न खोजेको संकेत उक्त कार्यक्रममा देखियो। सञ्चार क्षेत्रबाट उदाएकी युवा उम्मेद्वार प्रीयन्का दास र संगठन निर्माणमा लामो समयदेखि क्रियाशील राजेन्द्र जयस्वालको छनौटले काङ्ग्रेसभित्र अनुभव र रूपान्तरणलाई सँगै अघि बढाउने प्रयास झल्किएको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री फरमुल्लाह मन्सूरले समानुपातिक प्रणाली मार्फत संसद पुग्ने प्रतिनिधिहरू पार्टीको मौन प्रतिनिधि नभई नीति, सिद्धान्त र जनचासोलाई सशक्त रूपमा उठाउने रणनीति भूमिकामा रहनुपर्ने स्पष्ट सन्देश दिए। उनको भनाइले समानुपातिक सांसदहरूलाई केवल संख्या पूर्तिका लागि मात्र होइन, रणनीति धारण र निर्माण गर्ने भूमिका उभ्याउनुपर्ने पार्टीको अपेक्षा प्रष्ट पारेका थिए। मन्सुरले जेनेरेसनको मर्म समेट्दै नयाँ सञ्चार माध्यमसँग नजिक रहेकी दास र काङ्ग्रेसको जरा तहसम्म संगठन विस्तारमा योगदान पुर्याएका जयस्वालप्रति पार्टीको भरोसा व्यक्त गर्नु काङ्ग्रेसले आगामी दिनमा मधेसमा नेतृत्वको नयाँ अनुहार र संगठनात्मक अनुशासन दुवैलाई एकैसाथ अघि बढाउने संकेत मानिन्छ। सम्मानित उम्मेद्वार दास र जयस्वालले व्यक्त गरेको प्रतिबद्धताले पनि समानुपातिक संसदहरूको भूमिकामाथि उठ्दै आएको प्रभावहीन प्रतिनिधित्व भन्ने आलोचनालाई चुनौती दिने प्रयास गरेको देखिन्छ। जनसेवा, लोकतन्त्र र संविधानको मर्म अनुसार इमान्दारीपूर्वक काम गर्ने उनीहरूको प्रतिबद्धता अब संसदभित्र व्यावहारिक रूपमा कति प्रभावकारी हुन्छ भन्ने कुराले काङ्ग्रेसको मधेस केन्द्रित राजनीति कति बलियो छ भन्ने निर्धारण गर्नेछ। क्षेत्रीय सभापति प्रभात चौरसियाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा देखिएको स्थानीय नेता कार्यकर्ताको उल्लेखनीय उपस्थितिले पनि काङ्ग्रेसभित्र संगठनलाई पुनर्जीवित गर्ने दबाव र अपेक्षा दुवै तीव्र बढ्दै गएको संकेत गर्दछ। सम्मान कार्यक्रम मार्फत पार्टीले दिएको सन्देश स्पष्ट छ। समानुपातिक प्रतिनिधित्व अब औपचारिक सम्मानमा सीमित नरही जनमुखी अर्थात् परिणाममुखी राजनीतिक भूमिकामा रूपान्तरण गर्नुपर्नेछ। देश र जनताको हकहितका लागि सत्य निष्पक्ष समाचार प्रस्तुत गर्न हामीलाई हौसला प्रदान गर्न हाम्रो च्यानल CIN Nepal BSN लाई सब्स्क्राइब, फलो, लाइक गर्नुहोला तथा सेयर गरी अरूलाई पनि सूचित गर्नुहोला र आफ्नो धारणा कमेन्टमा अवश्य राख्नुहोला।